यो गर्नु कि नगर्नु यतिकै दिएँ मैले। ल, यो 20,000 छ।
गन्ध धन्दा ल।
यो 20,000 भनेको चाहिँ के हो भने उहाँ तेल खर्च उहाँले दुःख बुझेर धेरै कुद्नुहुन्छ। अब सबैजनासँग त्यति पैसा हुँदैन भनेर उहाँले एकदमै मनदेखि गएर दिनुभएको छ। ल,
र तपाईँहरूले जुन मलाई एउटा जिम्मेदारीमाथि पनि ठुलो जिम्मेदारी फेरि यो पैसा दिएर थपिदिनु भयो। अब मैले आउँदा दिनमा छातीमा हात राखेर भन्नुपर्दाखेरि उहाँहरू जस्तो अग्रज हाम्रो दाजुहरू, हाम्रो समीर सरहरू, यहाँ सत्य सरहरू, उहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ प्रवक्ता हुनुहुन्छ। अब हामीले काम एकदम सही तरिकाले काम गर्नुपर्छ भन्नु नै पर्छ मैले। र उहाँहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु, काहीँ मेरो कमी कमजोरी गल्ती भयो भने यो देउतारूपी मलाई एउटा चाहिँ सम्पत्ति दिएर पठाउनु हुने, सम्पत्ति नै भन्नुपर्छ हामीले, आज 20 लाख रुपियाँ दिएर पठाउनु हुने, यो 20,000 हो तर मेरो लागि 20 लाख हो।
यो एउटा अभियान हो, महाअभियान हो, हाम्रो श्रमदानको महाअभियान हो। यसमा अन्य पार्टीले पनि गर्दा हामीलाई केही फरक पर्दैन, हामीले चाहिँ सबैलाई आह्वान गर्ने हो। त्यही भएर हामीले अब अरूलाई गाली गर्नु पनि छोड्दैछौँ बिस्तारै भन्ने म चाहन्छु। हाम्रो साथीभाइलाई पनि एमाले, माओवादी, काङ्ग्रेस जसले पनि गाली नगर्ने, उहाँले बरु काम गरोस्, उनीहरूले हामीलाई गाली गरोस्, हामीलाई मतलब भएन, हामी चाहिँ श्रमदान गर्दै गर्ने।
पहिलाको भन्दा अलिकति हल्का हुँदै होला त्यो फरक कुरा, तर उहाँलाई यहाँ आउनु ठुलो च्यालेन्ज कुरा थियो। किनभनेदेखि जुन उहाँले आस्थावान राख्नुभएको पार्टी थियो, त्यो पार्टीबाट यहाँ आउनु, त्यत्रो च्यालेन्ज गर्नु, उहाँलाई कति विभिन्न बाधा अडचन कति लाग्यो, कति सङ्घर्ष गर्नु पर्यो। हाम्रो आफ्नै खालको छ, उहाँको आफ्नै खालको सङ्घर्ष छ।
राम्रो काम गर्नेछौँ र हाम्रो प्रेम तामाङज्यू र रेखा सुब्बा तामाङज्यूलाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु।
यतिखेर चाहिँ स्वतस्फूर्त रूपमा श्रम संस्कृति पार्टीमा ल नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर हाम्रो केही एउटा कार्यक्रम सहयोग अथवा यो के भइरहेको छ यो बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। हेरौँ यो भिडियो।
नमस्ते, म कुन्दन श्रेष्ठ। यो धेरै दिनपछि यो धेरैजना राखेर केन्द्रीय समितिको भाइहरू राखेर कुरा पाउन म धेरै खुसी छु। र उहाँहरूले पनि सब भर्सक केन्द्रीय समितिको सबैजना बसे हुन्थ्यो भन्ने मन गर्नुभएको थियो, तर अब बाई the way सिस्टमले दिएन होइन, त्यो ठाउँमा छ, फेरि गरौँला।
सबै ठाउँ ठाउँमा।
अब चाहिँ के छ भने पहिला गरौँ कि अब हाम्रो श्रम संस्कृति
अब भन्नुहोस् पार्टी
पार्टी गठन भइसक्यो, अब आउँदैन नि त तपाईँहरू उहाँहरूले बोलिहाल्नु भन्नु पनि आउँदैन, मिलाएर भन्नु पऱ्यो। पार्टी गठन भइसकेपछि केही कुरो धेरै सम्झेर उहाँहरूले धेरै कुरो सम्झेर हाम्रो साथीभाइलाई धेरै कुरा सम्झेर चाहिँ केही कुरो उहाँहरू यसो चिज सानो तेल खर्च उहाँलाई चाहिँ तेल खर्च भनेर धेरै कुद्नुभयो, धेरै साथीभाइहरू धेरै कुद्नुभयो, सबैलाई सम्झेको छ। तर उहाँलाई चाहिँ धेरै दुःख गर्नुभएको छ। एकदमै गाउँमा बस्नुहुन्छ, अहिले पनि उहाँ गाउँमै गठन गरेर आउनुभयो। धेरै दुःख सम्झेर केही सानो रकम भन्नुपर्छ कि रकम पठाइदिनु भएको छ।
रकम
पठाउने चाहिँ तेजबहादुर राई युके, हाल युके। अर्को चाहिँ जयकुमार राई। म एकछिन हेर्छु ल, फेरि नाम मिस्टेक भइहाल्यो भने के गर्नु, फेरि गल्ती हुन्छ। जयकुमार राई, तेजबहादुर राई, जयकुमार राई, यो उहाँहरू चाहिँ फेरि एकदम हाम्रो एक एक सुता सुता हेरेर चिन्नुहुन्छ है।
तेजबहादुर राई।
ए हाम्रै छिमेकीकै नजिकको आफ्नो मान्छे हो। जयकुमार राई त तुरुन्तै भेट्नु आउँदैछ। जयकुमार राई हाम्रो उहाँ होइन नि, फेरि संसद होइन, फेरि हाम्रै साथीभाइ हो। यता एकदम युकेबाट उहाँ तुरुन्तै भेट्नु आउँदैछ।
युकेबाट भन्नु न।
र हामी सबै कलिलो दाजुभाइ केन्द्रीय समितिहरूलाई पनि भेट्नु आउँदैछन्। मैले केन्द्रीय समितिको धेरै कुरा गर्छ नि, मैले के भनेको छु भने हाम्रो ठाउँबाट उहाँ नआएको आउँछ त, अर्को अर्को मान्छेको ल्याएर आउने त कुरो भएन भनेर यो कुरो पनि राखिदिएको छु। त्यसले गर्दाखेरि म अब निकालिहालेँ है। जय तेजबहादुर जयकुमार, यसरी चाहिँ उहाँले यो हिजो पठाइदिएको थियो। अनि सबैजना साथीभाइ राखेर दिनु भन्नुभएको थियो। एकदमै उहाँहरूलाई चाहिँ धेरैदेखि हेर्नु हुँदो रहेछ, उहाँले उहाँको कुरा धेरै बुझ्नु हुँदो रहेछ। अनि उहाँलाई के भन्नुभएको छ भने धेरै हल्ला नगरिदिनु, राम्रोसँग गरिदिनु होला, सघाउनु होला श्रम संस्कृति पार्टीलाई भनेर तपाईँलाई खबर पनि आएको छ होइन।
है। त्यसले गर्दाखेरि यहाँ यो गर्नु कि नगर्नु यतिकै दिएँ मैले। ल, यो 20,000 छ।
गन्ध धन्दा
20,000।
ल
यो 20,000 भनेको चाहिँ के हो भने उहाँ तेल खर्च उहाँले दुःख बुझेर धेरै कुद्नुहुन्छ। अब सबैजनासँग त्यति पैसा हुँदैन भनेर उहाँले एकदमै मनदेखि गएर दिनुभएको छ। ल है, यसमा चाहिँ अब यसमा केही
उहाँले
केही भन्नुहुन्छ लिला सर?
भनिदिनु।
उहाँले
श्रम सांस्कृतिक पार्टीको लागि केही गर्छु भनेर आउनुभएको छ। मैले पनि उहाँलाई भने उहाँले एकदम दुःख गर्नुभएको छ भनेर आएको छ भनेर
नगर उपाध्यक्ष
ल ल
भनेपछि केही भनिदिनु उहाँलाई। जय कुमार र तेजबहादुर राई
ल, धन्यवाद सर। सर्वप्रथम हाम्रो समन्वय गर्नुहुने हाम्रो कुन्दन दाई, अग्रज दाजुलाई, मलाई अलिकति मिस्टेक हुँदाखेरि पनि उहाँले मलाई सम्झाइहाल्नुहुन्छ क्या। मेरो एउटा अभिभावक पनि हो उहाँ। फेरि उहाँ धेरैचोटि मलाई सम्झाउनु भएको छ। सिधै कुरा भन्नुपर्दाखेरि, छातीमा हात राखेरै भन्नुपर्दाखेरि धेरै मेरो अभिभावक पनि हो उहाँ, हाम्रो कुन्दन दाजु, अग्रज दाजु। र मलाई यो जुन माया गरेर आज 20,000 होइन, यो 20 लाख हो, यो 20,000 होइन, यो 20 लाख हो मेरो लागि।
20 लाख हो, पैसा होइन,
किनभने भर्खर मात्रै बाइक बनाएको थिएँ कि अलिकति पैसा बाँकी थियो, अनि अस्ति बाइक लिएर हिँड्दाखेरि साह्रो गाली गरेको थियो क्या अरू सबले, जबरजस्ती लिएर हिँडेको नकुदिकन भएको छैन। अब आज कमसेकम पनि उहाँ जस्तो देउता आज प्रकट हुनुभएछ। हेर्नु त, सम्पत्ति लिएर, पैसा लिएर, पैसा पठाइदिएर देउता प्रकट हुनुभएको हो उहाँ। हाम्रो जयकुमार सरलाई र तेजबहादुर सरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु म मेरो तर्फबाट, सङ्गठनको तर्फबाट, श्रम संस्कृतिको पार्टीको तर्फबाट।
तेजबहादुर
म साँच्चै भन्नुपर्दाखेरि कुनै कुनै बेला 10-11 बजे मात्रै घर पुग्छु, बिहान 6 बजे हिँडेको है, त्यस्तो पनि छ मेरो चाहिँ। अलिकति अब सबै कुरा त नभनिहालौँ, त्यही पनि अब काम गर्ने तपाईँहरूले यसरी माया गरिदिनु भयो भने हाम्रो पार्टी, हाम्रो सङ्गठन, हाम्रो योजना, हाम्रो भिजन र श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीका सभापति, अध्यक्षज्यू लगायत हामी सबैजना टिमले एउटा चाहिँ हौसला पनि मिल्छ, टिमलाई हौसला पनि मिल्छ र काम गर्ने एउटा इच्छा शक्ति पनि प्रकट हुन्छ। र तपाईँहरूले जुन मलाई एउटा जिम्मेदारीमाथि पनि ठुलो जिम्मेदारी फेरि यो पैसा दिएर थपिदिनु भयो। अब मैले आउँदा दिनमा छातीमा हात राखेरै भन्नुपर्दाखेरि उहाँहरू जस्तो अग्रज हाम्रो दाजुहरू, हाम्रो समीर सरहरू, यहाँ सत्य सरहरू, उहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ प्रवक्ता हुनुहुन्छ। अब हामीले काम एकदम सही तरिकाले काम गर्नुपर्छ भन्नु नै पर्छ मैले। र उहाँहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु, काहीँ मेरो कमी कमजोरी गल्ती भयो भने यो देउता रूपी मलाई एउटा चाहिँ सम्पत्ति दिएर पठाउनु हुने, सम्पत्ति नै भन्नुपर्छ हामीले, आज 20 लाख रुपियाँ दिएर पठाउनु हुने, यो 20,000 हो तर मेरो लागि 20 लाख हो। त्यसले गर्दाखेरि उहाँ दाजुहरू लगायत विदेशमा बसेर माया गर्नुहुने अग्रजज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले बेला बेलामा मलाई कसले पनि फोन पनि गर्नुहुन्छ, तपाईँले बेला बेलामा मिडियामा बोलिदिइराख्नु पऱ्यो पनि भन्नुहुन्छ। र कहिलेकाहीँ हाम्रो दिपेश सरलाई पनि म रिक्वेस्ट गर्छु, कहिलेकाहीँ हामी भेटघाट गरेर बोल्छौँ पनि। र उहाँहरूलाई धन्यवाद छ। र गल्ती भयो, कमी कमजोरी भयो भने पनि सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। जसरी हाम्रो आदरणीय दाजुले जस्तै सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। मेरो एकदम अभिभावक उहाँ चाहिँ, मैले उहाँलाई आज यो पैसा सम्मान दिनुभयो भनेर होइन, उहाँले धेरैचोटि भनिसकेपछि मलाई पनि उत्सुकता भएर अस्तिको दिन एउटा स्ट्याटस पनि लेखेको थिएँ, मैले उहाँको नामबाटै लेखेको थिएँ। तर कतिपय साथीभाइहरूलाई अलिकति घच्चा पुग्यो कि घच्चा नमानिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु म।
जो एकताल हाम्रो तपाईँले अनि होइन तिमीले बोल न त।
होइन ए ल हाम्रो तेज सर र जयकुमार सरलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो लिला सर पनि एउटा हाम्रो मेन टिमको एकदम उहाँ पनि पिल्लर हो। उहाँ जसरी नगर उपाध्यक्ष हुनुहुन्छ अहिले धरानको, र सकभर हाम्रो तपाईँहरूले देखिरहनु भएको छ, विशेष गरी 17, 11, 15, 16, विशेष गरी अब त्यसमा पनि एउटा 17बाट निकै श्रमदाताज्यूहरू हाम्रो सहभागी हुन्छ। त्यसले पनि एउटा के सङ्केत गर्छ भने उहाँ जस्तो मान्छे टोल टोलमा खटिराख्नु भएको छ। र यो पनि फेरि यो सबै कुरा भनेको देशको निम्ति गरिरहेको छौँ। यहाँ हामीले अघि नै एउटा कुरा के बुझ्नुपर्छ भने यो हामीले एउटा निर्वाचनमा जानुको लागि मात्रै एउटा अहिले पार्टीको नाम दिनु पर्यो, सहारा लिनु पर्यो, तर यो एउटा अभियान हो, महाअभियान हो, हाम्रो श्रमदानको महाअभियान हो। यसमा अन्य पार्टीले पनि गर्दा हामीलाई केही फरक पर्दैन, हामीले चाहिँ सबैलाई आह्वान गर्ने हो। त्यही भएर हामीले अब अरूलाई गाली गर्नु पनि छोड्दैछौँ बिस्तारै भन्ने म चाहन्छु। हाम्रो साथीभाइलाई पनि एमाले, माओवादी, काङ्ग्रेस जसले पनि गाली नगर्ने उहाँले बरु काम गरोस्।
उनीहरूले हामीलाई गाली गरोस्, हामीलाई मतलब भएन, हामी चाहिँ श्रमदान गर्दै गर्ने। यसको उदाहरण चाहिँ हाम्रो लिला सर छ, उहाँ पनि एक करोड उहाँलाई कति बाधा अवरोध, उहाँको इन्टरभ्यूहरू पनि मैले हेर्छु, उहाँसँग पनि कुरा गर्दा, उहाँसँग व्यक्तिगत कुरा गर्दा पनि उहाँलाई पनि सुरुवाती चरणमा कसरी बाधा थियो, कसरी हेपाइ हुन्थ्यो, या फिर एउटा टी सर्टको विषयमा धेरै कुराहरू अब आइसकेको छ मिडिया पहिले, म धेरै चाहन्न त्यो भन्नु, तर मैले भन्नु खोजेको जसरी उहाँ निरन्तर लागि पर्नुभयो त्यसै हामी सबै साथीहरू चाहिँ अब यो अभियानमा श्रमदान अभियानमा लागि परौँ। यो भनेको कुनै एउटा पार्टी बनाउने भन्दा पनि एउटा देशको निम्ति हामी सबै जोडेका छौँ, यो माटोको निम्ति, यो माटोको निम्ति अब सबैजना एक दिन माटोमै मिल्नेछ। त्यही भएर बाँच्नुजेल राम्रो कर्म गरौँ भन्ने मलाई लागिरहेछ। त्यसो भन्दा सबैजना मिलौँ, यति भन्नु चाहे। ल धन्यवाद, यति नै मेरो सानो कुरा। र अन्तिममा चाहिँ अब हाम्रो केन्द्रीय सदस्य समीर सरलाई केही राखेर समापन गरिदिनु होला।
हुन्छ, धन्यवाद छ है। अब हाम्रो लिला बुढाथोकी सरसँग मेरो पुरानो नै अब उहाँलाई सङ्गठनमा ल्याउँदाखेरि के म त्यो यो कुराहरू याद आउँछ क्या, हाम्रो कुलदीप चामलिङ दाइले होइन उहाँबाट भन्नुहुन्थ्यो क्या, ए समीरजी जानु न हौ उहाँलाई के के हो भन्नुहुन्थ्यो। आज म त्यो कुराहरू स्मरण गर्छु क्या, उहाँलाई यो ठाउँमा ल्याउनु र उहाँ आउनुलाई ठुलो च्यालेन्ज थियो क्या उहाँलाई खासमा भन्यो भने, यति ठुलो रिस्क पनि थियो, त्यो रिस्क उहाँले अझै पनि वहन गरिरहेको छ फेरि, कुरो बुझ्नु भएन। अब अहिले पहिलाको भन्दा अलिकति हल्का हुँदै होला त्यो फरक कुरा, तर उहाँलाई यहाँ आउनु ठुलो च्यालेन्ज कुरा थियो, किनभनेदेखि जुन उहाँले आस्थावान राख्नुभएको पार्टी थियो त्यो पार्टीबाट यहाँ आउनु, त्यत्रो च्यालेन्ज गर्नु, उहाँलाई कति विभिन्न बाधा अडचन कति लाग्यो, कति सङ्घर्ष गर्नु पऱ्यो। हाम्रो आफ्नै खालको छ, उहाँको आफ्नै खालको सङ्घर्ष छ होइन। त्यस कारणले गर्दाखेरि यो सङ्घर्षहरू त अब हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले देख्नु पनि भएको छ क्या। अनि उहाँले चाहिँ फरक तरिकाले उहाँको जुन प्रकारको अभियानलाई हेर्दाखेरि कस्तो लाग्छ भने उहाँको स्ट्रगलको एउटा आफ्नै प्रकारले गरिरहनु भएको छ र हामी हुन पनि फरक फरक प्रकारले स्ट्रगल गरिरहेका छौँ। दाजु कुन्दन दाजु हाम्रो अग्रज दाई हुनुहुन्छ, सबै कुरामा उहाँको आफ्नै तरिकाको, उहाँले जुन भने नि उहाँ झन् अब खानदानी त्यो भएर आएको मान्छेहरू कसरी चाहिँ यसरी आएर फेरि यता समाहित हुनुभयो, कसरी यता आबद्ध भयो, उहाँले पनि धेरै फेस गरिरहनु छ। म आफैमा मेरो आफ्नै छ त्यो तपाईँहरूले देखिरहनु भएको छ। तर पनि उहाँलाई यो श्रम संस्कृतिको यात्रा, श्रमदानको यात्रामा एउटा चाहिँ नि आबद्ध भएर लाग्नु हाम्रो चाहिँ नि लिलाबहादुर बुढाथोकीको लागि धेरै ठुलो च्यालेन्ज थियो क्या। अब त्यो च्यालेन्जलाई पनि उहाँले स्वीकार्दै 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 आउनु भएको छ। अनि त्यो सायद हेरिरहनु भएको छ र हेरिरहनु भएको छ र नै आज यस्ता अब भनौँ न उहाँले फेस गरेका कुराहरू भयो।
हेरिरहनु
नेपाल जस्तो एउटा देशमा हामी के छ त भन्दाखेरि काम गर्दै हिँड्दै आफ्नो गर्दै हिँड्दै, अब उहाँ नि सानो व्यवसाय गरो, यसो गरो उसो गर्दै हिँडिरहनु परेको छ नि त। अब यस्तो सहयोगी मनहरूले उहाँहरूलाई हौसला प्रदान गर्दाखेरि साँच्चै नै अझ दोबर एनर्जी चाहिँ प्राप्त हुन्छ त्यो, किनभने त्यो चाहिँ एउटा उहाँहरूले दिएको प्रोत्साहन हौसला हो। त्यो हौसला तपाईँहरूले जति धेरै दिनुहुन्छ त्यति धेरै एउटा त्यो उहाँहरूलाई काम गर्ने एउटा स्पिड पनि मिल्छ। आफूले पनि महसुस गरेको कुरा हो हामीले। त्यस कारणले गर्दाखेरि अब हाम्रा सहयोगी मन हाम्रो
होइन, तेजबहादुर र
तेजबहादुर राई र हाम्रो के भन्नुभयो जय कुमार राई, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
जय कुमार,
धन्यवाद छ सबैलाई तपाईँहरूको यो साथ र समर्थनको लागि। उहाँलाई अझ धेरै बधाई पनि दिन चाहन्छु। तपाईँलाई दिएको यो होइन, यो पैसा होइन, तपाईँको इमान्दारिता, तपाईँको कामलाई कदर गरेको छ।
यो पैसा चाहिँ होइन, यो इमान्दारी हो, यो कदर
तपाईँलाई अझ गर्दै जानुहोस् होइन, अझ तपाईँलाई चाहिँ साथ समर्थन पक्कै पनि मिल्छ जस्तो लाग्छ मलाई धेरै पनि। हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, यो हाम्रो लिला बुढाथोकीको सहयोगसँगै अब एउटा अर्को पनि एउटा सहयोग आएको छ, यो पनि म तपाईँलाई राख्दैछु, हेरौँ यो भिडियो।
उपस्थित यहाँ हाम्रो नाना दिदी सेवारो भन्न चाहन्छु। अनि तपाईँ इन्दिरा लिम्बू के थरी पङथाक, हाम्रै माथि इन्दिरा लिम्बू पङथाकज्यूले चाहिँ यो सुम्निमा पारोहङको लागि पठाउनु भएको रहेछ। अनि यो सुम्निमा पारोहङको लागि चाहिँ मार्फतबाट आएको चाहिँ प्रेम तामाङ र रेखा प्रेम तामाङ रेखा सुब्बा धरान 19 हाल युके 50,000 पठाउनु भएको रहेछ। यो चाहिँ पहिले मेयर साहब चाहिँ युकेमा जाँदाखेरि बोल्नु भएको, धरान समाज युके स्विडनमा बोलेको हुनाले यो चाहिँ मैले यहाँ रेकर्ड गरिआएको छु अहिले। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो मिडियामा हेर्नुहुनेहरूलाई म के भन्न चाहन्छु भने सक्दो हेल्प गर्नुहोला। हामी के अरे अब छिटै काम सुरु गर्दैछौँ, थोडा थोडा तिर्नु बाँकी छ र हामी सक्दो के अरे छिटो काम सुरु गरेर चाहिँ पूर्ण रूपमा हामी यो सुम्निमा पारोङलाई दिनेछौँ, काम गर्नेछौँ, राम्रो काम गर्नेछौँ। र हाम्रो प्रेम तामाङज्यू र रेखा सुब्बा तामाङज्यूलाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु, सेवारो। र देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि फेरि मेरो सेवारो भन्न चाहन्छु। र अब ढिलो नगरौँ, एकदम चापाचाप छ, काम एकदम मारामार छ, माथि पनि फाँड्दै अब त्यहाँ जागी के अरे जग्गा खाली गर्दै घर सराउँदै गर्दैछौँ हामीहरू। अब छिटो छिटो हाम्रो काम सुरु हुन्छ। हजुरहरूले डोनेसन चाहिँ केही अगाडि बढाइदिनु होला, पैसा अलिक कमी कमी छ, जग्गा किन्दा धेरै खर्च भएको म जानकारी गराउँदै मेरो दुई शब्द यिनै अन्त गर्छु। सेवारो भन्न चाहन्छु, सेवा।
यतिखेर चाहिँ स्वतस्फूर्त रूपमा श्रम संस्कृति पार्टीमा ल यसरी पार्टीमा हाम्रो सानो सानो बहिनीहरू, ओहो ल सबैभन्दा सानो बहिनी पो आज त है। ल के नाम बहिनीको? ओहो कस्तो लाग्यो है? आजदेखि ओरिजिनल श्रमदाता। कति नम्बर वडा? 5। Okay, thank you. आजदेखि ओरिजिनल श्रमदाता अरे।
अब आजदेखि हिजोभन्दा दुईटा ढुङ्गा बढी बोक्नुपर्छ तपाईँहरूले।
अब हाम्रो पूर्णिमाले एउटा यता एउटा यता
अस्तिसम्म एउटा ढुङ्गा मात्रै उठ्थ्यो, अब दुईटा ढुङ्गा बढ्यो। यो सबैभन्दा सानो मान्छेले अब ढुङ्गा झन् धेरै बोक्नुपर्छ।
है।
फेरि उता अझै धेरै थपिँदैछ। यसरी चाहिँ मेरो साथले दिनुभएको जिम्मेवारी उहाँहरूले आफ्नो तरिकाले साथले।
ल
गाडी घुमाऊ, गाडी घुमाऊ, गाडी घुमाऊ।